छोटकरीमा त्यो पनि म कुरा राखिदिन्छु तपाईँहरूको अगाडि। जनता कस्तो प्रकारले बस्नुपर्छ, अब के गर्नुपर्ने हो त, जनताको भूमिका के हो? अब भाँडाकुटी खेलेको जस्तो त गर्नु भएन, अब समय पनि छैन, सिरियस हुने समय आएको छ, अब खेलाइची कुरा छैन। यसले गर्दाखेरि आज जो कुरा राख्छु राम्ररी सुनेर जानुहोस्, मनमा लिएर जानुहोस्, किनकि मनको कुरा गरेको हुन्छु म। अब विशेष यही चोक बजार हो जुन सबै पहिला आपाले गोर्खाल्यान्डको एउटा शब्द निकालेर भट्टाउँदै हिँड्नु भएको थियो। कतिजना हुन्थ्यो र त्यो टाइममा? 10 जना, 15 जना सायद। यही बाटोमा बिचरा झन्डा लिएर गोर्खाल्यान्ड भट्टाउँदै भट्टाउँदै हिँडिरहनुहुन्थ्यो। मान्छेले परवाह पनि गर्थेन त्यो, कसैले पगला भन्थ्यो, कसैले के भन्थ्यो त्यो समयमा। त्यो दिनदेखि अहिलेसम्म अहिले म हेर्छु, गर्व लाग्छ। सबैको ढुकढुकी, सबैको खुनमा, सबैको रगतमा भएको चिज गोर्खाल्यान्ड हरेक जनताको आवाज बनेर गएको छ। यसले गर्दाखेरि जीएनएलएफ पार्टीको जन्म पनि तपाईँ र हाम्रो लक्ष्य गोर्खाल्यान्डको लागि नै भएको हो। त्यो अरूले सिकाउनु पनि पर्दैन। थाहा छ हामी कसरी तुल्याउनु पर्ने हो, लक्ष्यमा कसरी पुर्याउनु पर्ने हो, नसिकाउनुहोस्। आपाले भन्नुहुन्थ्यो, गोर्खाल्यान्डको घोडा जो पायो त्यसले चढ्नु हुँदैन, पछार्छ। चढ्ने रहर गर्यो, रहर गर्यो चढ्ने, पछार्यो त पछार्यो, यति डरलाग्दो पछार्यो, जनताको अगाडि जनताको नजर हेर्दै हिँड्ने गरी पछार्यो। त्यही गर्दाखेरि बुझ्नुपर्छ, खेलाइची कुरा होइन गोर्खाल्यान्ड भन्दाखेरि, मागी खाने भाँडो बनाउनु पनि हुँदैन गोर्खाल्यान्ड। सेन्सिटिभ इस्यु हो, यसमा म धेरै कुरा गर्न चाहदिनँ। आज श्रद्धाञ्जली कार्यक्रम हो। विशेष मेरो भनाइ के छ भने, कम्ती छ समय अब तपाईँ र हाम्रो लागि, एकदमै कम्ती छ। अब बुझ्नुपर्छ यो पहाडको जनताले, तराईको जनताले, डुवर्सको जनताले, अब समय नै छैन तपाईँ र हाम्रो हातमा। अब के गर्ने त? अब समय छैन। अब लट्ठा लिङ्गे राजनीति हुँदैछ फेरि यो पहाडमा, झुटोको राजनीति। मेला लागेको छ नि, पहाडको मेला, मेला लागेको जस्तो भइरहेको छ दार्जिलिङ पहाडमा। जब जब तिमी झुटो कुरा गर्छौ, जो पनि जुनै पार्टीको नेता पनि होस्, जब झुटो कुरा जनताको अगाडि तिमी त्यो प्रकारले कुरा राख्छौ भने हमेसा हरियो झन्डा र मन घिसिङ अगाडि आएर बोलेकै हुन्छ। सहन सक्दैन हामी हाक्का हाक्की झुट बोलेको, कसरी पनि झुट बोल्नु सकेको। नाम लिँदिनँ, अहिलेसम्म पनि नाम लिएको थिएन, अहिले पनि लिन चाहदिनँ। मेरो चिप्लोमा त्यो नेताहरूको नाम लिन चाहदिनँ, जो जनताको अगाडि झुटो राजनीति, झुटो सपना देखाएको, हरेक प्रकारको उटपटाङ कुरा गर्ने, जनतालाई लाटो सम्झेर झुक्काउने फेरि प्रयास गरेको। त्यही कारण म आज तपाईँहरूको लागि स्पष्ट कुरा गर्न चाहन्छु। जो पनि यहाँ नेता आएर कुरा गर्दैछ, ठुलो ठुलो कुरा गर्दैछ, आयो त आयो, तिमी घर आऊ, वेलकम छ, केही त्यसमा मलाई भन्नु छैन, आउनुपर्छ आफ्नो आँगनमा, जन्मेको जग्गा हो यो, त्यसमा भन्नु केही छैन, आऊ बस, ठिकै छ। तर आएर जुन प्रकारको भट्टाउँदैछौ यो दार्जिलिङ पहाडको जनताको अगाडि कुरा, त्यो झुटो हो, झुटो हो तिम्रो त्यो कुरा। तिमी जुन बाटो आएको छौ, त्यो पनि सही बाटो होइन। त्यसै कारण भन्नुपर्छ मैले, तिमीले त सरेन्डर गरिसकेका छौ, शिर झुकाइसकेको छौ, तर मेरो विचारमा तिम्रो पर्सनल शिर झुकेको मात्रै हो। शिरमा टोपी लगाएर मात्रै हुँदैन। त्यो टोपी कसरी इज्जत के हो त्यो पनि जानेको हुनुपर्छ। जब शिरै झुकायो भने कसको खुट्टामा झरौँ त? सो मेरो कोसिस के हुन्छ, त्यही झरेको टोपी चाहिँ टिप्ने प्रयास मात्र हो। तपाईँ र हाम्रो शिर नझुकोस्, झुकाउने कोसिस पनि नगरोस्, खेलाइची कुरा नगरोस्। यहाँ आएर दार्जिलिङ आएको जनतालाई सिधा छ हाम्रो जनताहरू जे भयो त्यही पनि भाषण पनि म लाखौँ भन्छु म जनतालाई। गुमायो हुन त समय गुमायो, नगुमाएको होइन। उहाँले 3 वर्षको कुरा गर्छ, कुनै के अरे के अरे कसो अरे, अब त्यसलाई 3 गुणामा मल्टिप्लाई बाई 3 कि 4 हो हामीले भोगेको चिजहरू भन्नु पनि चाहदिनँ म। तर तिमी आएर यहाँलाई सेन्टिमेन्टको कुरा गर्छौ, 3 वर्ष पनि तिमीले केही हुन सक्ने। ठिकै छ, जुन प्रकारको एमपी इलेक्सनमा थियो जनताले पनि त्यही भरोसा लगाएको थियो, एउटा तिम्रो सेक्सनको जनताले पनि सोचेको थियो, हो गोर्खाल्यान्ड ल्यायो भने त यही मान्छेले मात्रै ल्याउँछ भनेर, यही हो हाम्रो नेता भनेर। त्यो प्रकारको चल्दा पनि जब एमपी इलेक्सनमा जुन चाहिँ हावा चल्यो, हामीले एउटा एकताको सबैजना मिलेर एक हुनुपर्छ, एकताको एउटा मिसाल बन्नुपर्छ, एउटा उदाहरण दिनुपर्छ भन्ने यो हामीले कुरा अगाडि बढाएर लाँदाखेरि ठिकै छ, तिमी पनि थियौ त्यहाँ, हो मैले पनि सोचेको थिएँ, झुक्नु त झुकेको थिएन, जहाँ भए पनि एटलिस्ट दिल्लीमा भए तापनि बसेको थियो। त्यो विचारले गर्दाखेरि मलाई परेको चिज विगतको दिन जुन चाहिँ पर्सनल कुराहरू मलाई बितेको छ, भुल्नु परेको थियो एउटा लार्जर इन्ट्रेस्टको लागि, ठिकै छ मिल्नुपर्छ, एटलिस्ट यो व्यक्ति त छुटेको छैन भनेर गर्नु न त राम्रो हो। यो जनताको अगाडि पनि एउटा राम्रो मेसेज जाने, एउटा शक्ति पनि देख्ने, पहाड एकजुट पनि हुने, त्यो विचारले गरेको थियो। तर बिचमा तिम्रो यो विचार थियो भनेर मलाई कहाँ थाहा थियो? गल्ती छ, तिमी पर्खिनु सकेनौ। 2-3 महिना पर्खेको भए हुन्थ्यो, विधानसभा चुनावसम्म पर्खेको भए हुन्थ्यो, पर्खिनु पर्ने थियो। जनताले आश राखेर बसेको थियो, भोट मागेको थियौ, तिमीले पनि माग्यो होला, हामीले पनि मागेको थियौँ, सबैले मागेको थियौँ, खटेको हो त हामी पनि। तर यो प्रकारले तिमी कोलकातामा आएर जब शिर झुकायौ, तिमीले जनतालाई विश्वासघात गरेको छौ। शिर झुकाउने काम तिमीले गरेको छौ। जनतालाई आधी बाटोमा छोड्नु हामी सक्दैनौँ। जब भरोसा दिएर हामीले बीजेपी सरकार जो राजु बिष्ट थियो त्यति बेला उहाँलाई भोट हाल्नुपर्छ भनेर हामी अगाडि जनताको अगाडि गएको थियौँ र अहिले आएर बिचमा छोड्नु पनि सक्दिनँ। जबसम्म तपाईँ र हाम्रो इस्यु मुद्दा फत्ते हुँदैन, जबसम्म मैले भन्दैछु, तपाईँहरूलाई थाहा छ कि छैन, अहिलेसम्म मेरो नापाको न मेरो आमाको समाधि भन्छ कर्पुर, त्यो धरी बनाएको छुइनँ मैले। जब भनिन्छ, जब जनताले न्याय पाएको हुन्छ, तपाईँ र हामीले न्याय पाएको हुन्छ, जाति र माटोले मुक्ति पाएको हुन्छ, त्यति बेला मात्रै बनाउँछु भनेर मैले सङ्कल्प लिएर आएको थिएँ। यो खेलाइची कुरा होइन, त्यसै गरेको होइन। यहाँ उभिएर जनताको माझमा जुन चाहिँ प्रकारको आएको छौँ, सङ्कल्प लिएर आएको, महाकाल बाबाको तल बसेर झुटो कुरा पनि राख्न सक्दैनौँ हामी, कसम राखेर आएको छौँ हामी। त्यति हो जनताको अगाडि भनी पो राखेको त, भनी पो राखेको त। यसले गर्दाखेरि खेलवाड नगरिदिनु। दार्जिलिङको मुद्दा होस्, पहाड तराई डुवर्सको जुन चाहिँ पनि एउटा सङ्कल्प पत्रमा कोरेको छ, त्यो विषयमा हामी गम्भीर छौँ, गम्भीर छौँ हामी। जीएनएलएफ पार्टी मात्र नभएर सम्पूर्ण झन्डा पहाड तराई डुवर्सको नभएर पनि सम्पूर्ण हरेक प्रान्तको जति पनि हाम्रो गोर्खे सन्तानहरू छ, एउटा आशा राखेको छौँ, एउटा विश्वास राखेको छौँ कि हाम्रो यसपालि चाहिँ हाम्रो इस्यु फत्ते हुन्छ हुन्छ भनेर। यसले गर्दाखेरि बढ्नुपर्छ अगाडि। अब तपाईँ र हामी भयो समय बर्बादी, अब गर्नुसम्म गर्यो, 10-15 वर्ष भनौँ बर्बाद गरिदियो, बर्बाद गरिदियो त्यो समय। थियो यसपालि तिम्रो लागि पनि त राम्रो हुन्थ्यो, तिम्रो लागि कति राम्रो हुन्थ्यो, इमेज बनेर जान्थ्यौ। भविष्यमा गर्दाखेरि इतिहासको दिनमा तिम्रो पनि सुनौलो अक्षरले लेख्ने एउटा मौका त पाउँथ्यौ। अब तिम्रो त कालो अक्षर बाहेक अरू केही पनि देख्दिनँ म, केही पनि देख्दिनँ म। कालो अक्षरले लेखेको हुन्छ तिम्रो इतिहास। तिमीले त्यसको भ्याल्यु बुझेन। जनताको आशा र भरोसा जब टुट्छ नि, हेर्नु, तिमी रिग्रेट गर्छौ, रिग्रेट गर्छौ। जुन चाहिँ प्रकारको धोका हामीलाई पनि त धोका हो। एउटा एकता भएर हिँडौँ भन्दैछु। अहिले पनि समय छ, आउँछ भने आऊ, गल्ती गरेको छ भने आऊ एकतामा। एकचोटि सबैलाई भन्छु म, यहाँ पार्टी भन्छ एक र दुई। अब दुईको त के कुरा गर्नु, उहाँले त एउटा क्लियर गरिसक्यो उहाँहरूको इस्यु। हामी डेभलपमेन्टपट्टि नाला र झोडापट्टि जान्छौँ भनेर उहाँहरूसँग के भन्नु मतलब छैन। तर हामी जाति उन्मुक्तिको लागि यो माटोले न्याय पाओस् भनेर अगाडि बढेको छौँ। त्यसले गर्दाखेरि साथ चाहिन्छ। जेनेलाई पार्टीलाई बाहिरबाट मात्रै हेरेर होइन, तपाईँले भन्नु हुँदैन हेर्नु न त के नाप्छ भनेर, त्यो गल्ती सोचाइ हो तपाईँहरूको। साथ दिनुपर्छ। समय पनि यो नआउला, यस्तो समय, यस्तो अपर्च्युनिटी नआउला। यसलाई समात्नु जान्नुहोस्, समात्नु जान्नुहोस्। इन्क्यासमेन्ट भनिन्छ। तपाईँ र हाम्रो अगाडि समय यो दोबारा आउँदैन। यसले गर्दाखेरि म भन्छु सम्पूर्ण जनतालाई, पहाड तराई डुवर्स, डुवर्सको जनता पनि सचेत बन्नुहोस्, यताउता जता भए त्यहाँ नकुद्नुहोस्। यो सुनौलो मौका हो तपाईँहरूको लागि पनि। पछि हामीलाई नदोषाउनुहोस्। फेरि सम्झाउँदैछु, जता भए त्यता नकुद्नुहोस्, एक हुनुहोस् तपाईँहरू। तपाईँहरूको त सङ्कल्प पत्रमा कोरिएको छ कुरा, पहाड तराई डुवर्स लेखिएको छ, कोरेको छ। तपाईँहरू सिरियस हुनु पर्यो, तपाईँहरू सिरियस हुनु पर्यो। हामी छौँ नि त, हामी छौँ तपाईँहरूको साथमा। पहिला पनि भन्नुहुन्थ्यो, त्यो समयमा पनि केही भएन, जिटिएसी समय भन्छौँ, जिटिए समयमा पनि त्यो भन्छौँ। तर अब यो समयमा जुन चाहिँ प्रकारको तपाईँहरूको अगाडि मैले कुरा राखेको थियो, डुवर्सवासीको पनि धेरैजना आउनु भएको छैन। मैले भेटघाट पनि गरेँ आज बिहान, उहाँलाई पनि बताइदिएको छु, यही हो समय। तपाईँले हात बढेर जिस्किनु जानु दिएन भने पछि आएर फोन गर्नु पाउँदैन, मलाई दोष लाउनु पाउँदैन। फेरि तपाईँहरूले भङ्गाल्यो भने, नेताको पछि कुद्नु पर्यो भने तपाईँहरूले दुःख पाउँछ। यसले गर्दाखेरि यो समय हो, बुझिदिनुहोस्। हामी हमेसा तपाईँहरूसँग छौँ, साथमा छौँ। र अहिले कुरा गरौँ भने जुन चाहिँ प्रकारको मलाई त जोक भने जे पनि भने पनि अहिले जुन नेताले तपाईँ र हाम्रो अगाडि आएर झुटो प्रचार गर्दैछ, दिल्लीले दिनु सक्दैन अरे, दिल्लीले केही पनि दिनु सक्दैन अरे। अघि भन्दैछ हाम्रो अहिले काँटी पनि दिनु सक्दैन भन्दैछ। काँटी पनि लिएर आउनु सकेनौ तिमीले। कुरा त कहाँ हुन्छ त? काँटी समातेर होइन, काँटी समातेर आउनु सकेनौ तिमीले। एकता भइरहेको थियो त्यहाँ, युनिटी भइरहेको थियो, यत्रो तागत भइरहेको समयमा बिगार्ने काम गर्छौ। त्यो समयमा छोइटो अनुसूची दबाब आएको त्यो समयमा भएको तिमी नै थियो त्यति बेला, तिमीले हतियार बनाएको त्यो सरकारले। अहिले पनि केही दार्जिलिङ पहाडको सबैको सम्पूर्ण पहाडको जनताको के भलो हुनु आँट्दाखेरि फेरि तिमीले आज गोटी फेरि खेल्दैछ। तिमी अहिलेसम्म पनि नबुझेको। तिमी स्पिड ब्रेकरको मात्रै काम गर्ने, तर हामी दिने छैनौँ।
त्यस्तो सजिलो नसोच्नु, त्यस्तो सजिलो नसोच्नु। अब यदि तिमी सकिएको बाटो हिँड्छौ भने बाटो स्थिति खुल्लै छ, अहिले पनि खुल्लै छ। 1 र 2, अब पार्टीहरू बेसी नाम पनि लिँदिनँ मलाई, त्यति आउँदैन पनि। गोजा 1, गोजा 2, उहाँको जति पनि छ, मैले भेटेको धेरैजनालाई मौका पाएँ, ती जनताहरूलाई भनौँ, नेताहरूलाई त भेटेको छुइनँ, ती जनताहरूलाई कोही कोही बेला युवा भाइहरू छ त्यहाँ, कोही कोही बेला ठोकिन्छ मसँग। राम्रो विचारहरू छ त्यो भाइहरूको, 1को पनि 2को पनि राम्रो विचारहरू छ। जाति र माटोको लागि केही गरौँ भन्ने कुराहरू गर्छ। त समय यही हो, तपाईँहरूको लागि पनि समय हो। नेताहरूको म के भन्नु सक्दिनँ, सायद ती नेताहरू केही कम्प्रोमाइज भएको होला, सायद उहाँहरू हल्लिनु सक्दैन होला। तर त्यो जनताहरूलाई आह्वान, ती जनता, ती भाइहरू, युवा युवतीहरू छ धेरै, आह्वान हो, यही हो समय। जाति र माटोको लागि केही गर्छु भने मौका यही हो। यहाँदेखि पनि मौका तपाईँले गुमायो भने फेरि फेरि फर्केर आउँदैन। जति पनि भुल गर्यौ, यो गङ्गाजल जस्तै हो यो समय। अब तिम्रो पापहरू पनि धुने समय हो यो। तर यो पनि तिमीले चुकायौ भने आउँदो भावी पिँढीले तिमीलाई माफ गर्छ जस्तो लाग्दैन मलाई। तपाईँहरू सोच्नुहोस्, यो त मेरो प्रार्थना मात्रै हो, तपाईँहरूलाई रिक्वेस्ट मात्रै हो कि दाजुभाइ बहिनीहरू जति पनि अरू पार्टीमा कुदिरहेका छन्, बाध्यता होला के होला, दोषी भन्दिनँ म तपाईँहरूलाई, नराम्रो भन्दिनँ म तपाईँहरूलाई, तर सोच्नुहोस्, यो समय जाति र माटोको लागि तपाईँहरूको केही एउटा केही काम गर्नु सक्यो भने तपाईँहरूलाई पनि केही हुन्छ, तपाईँहरूको आउँदो भावी पिँढीलाई पनि। यसले गर्दाखेरि अब दार्जिलिङ पहाडको राजनीतिको कुरा गरेँ, अब यस्तो प्रकारको राजनीति छ यहाँ भट्टाउँछ। अब इस्यु भनेको, मुद्दा भनेको म्याराथन जस्तो हो, म्याराथन। अब यहाँ कोही आउँछ 50 मिटर्स कुद्नु मात्रै आउँछ, 100 मिटर्स मात्रै हेरेर पनि आउँछ, यति समय मात्रै कुदौँ फेरि छोड्ने। म्याराथन जस्तो हो यो, लागि पर्नुपर्छ। एउटा सोच विचार राखेको छ भने लागि पर्नुपर्छ। अब यहाँ चाहिँ जुन चाहिँ नेताको कुरा गर्दैछु, कुद्दैछौँ म्याराथन। अब यहाँ दार्जिलिङको लोकली कुरा गर्नु भने, स्कुलहरूको ग्राउन्डकै कुरा गर्नु भने, यहाँको लोकल ग्राउन्डको कुरा भने 400 मिटर्सको कुरा गर्छु म। तिमी कुद्छौ 200, त्यहाँ त हाम्रो ग्राउन्डमा त घुम्ती आउँछ नि त, घुम्ती। अब त्यो घुम्ती नै ल क्रस गरिकन तिमीले केही गर्दैन दिल्लीले भन्यो भने भुल कसको हो त? त्यसको अन्तसम्म त कुद्नु पर्यो नि त। यसले गर्दाखेरि जुन चाहिँ प्रकारले हामी भाग्यमानी पनि मान्नुपर्छ। यसचोटि जुन चाहिँ एमपी इलेक्सनमा राजु बिष्टलाई हामीले पायौँ, गर्वको कुरा हो त्यो समयमा पाउनु। जुन प्रकारको त्यो भाइले काम गर्दैछ, तपाईँ र हाम्रो लागि काम गर्दैछ, विश्वास छ। हजारौँले पनि होइन, लाखौँ जनताले विश्वास गरेर भोट हालेको छ। त्यही प्रकारले उहाँले पनि त्यो प्रकारले काम गर्दैछ। अगाडि बढ्नुपर्छ राजु भाइ, तिमी हाम्रो इस्यु र मुद्दा जुन चाहिँ प्रकारको छ त्यसलाई फत्ते गराइदिएको हुनुपर्छ। विश्वास छ, GNLF पार्टी पनि तिम्रो साथमा छौँ। तर त्यही हो, बहुत पिसेको छौँ हामी, भोगेको छौँ हामी। मेरो प्रार्थना यही छ, फेरि पनि विश्वासघात नहोस् हामीलाई भनेर। यसले गर्दाखेरि साथ दिन्छौँ, साथ दिन्छौँ, तन मन धन ज्यान जे पनि दिन्छौँ, तर यसचोटि चाहिँ हामीलाई विश्वासघात नहोस् भनेर त्यही प्रकारको काम गरिदिने भन्ने म प्रार्थना राख्दछु। यसले गर्दाखेरि आउँदो दिन दार्जिलिङ पहाडको लागि, समय बेसी म लाँदिनँ, दार्जिलिङ पहाडको लागि एउटा चुनौती छ। दार्जिलिङ पहाडको लागि एउटा चुनौती छ, बुझ्नु पर्यो यहाँ। अब बङ्गाल सरकारको कुरा गरौँ, एउटा हायर गरेको भन्छ व्यक्ति, प्याच पनि भनिन्छ, प्रशान्त किशोर ल्याएको छ। धेरैलाई थाहा छ कि छैन प्रशान्त किशोर ऊ चाहिँ जुनै पनि एउटा पार्टीले दलले चलाउने एउटा एजेन्सी हो, जहाँ जाँदा पनि जिताउँछ अरे भन्ने एउटा ट्र्याक रेकर्ड छ भन्ने प्रशान्त किशोरको आइप्याड भनिन्छ प्रशान्त किशोरको। तर यसपालि जुन चाहिँ प्रकारको रणनीति बनाएर चल्दैछ प्रशान्त किशोरले दार्जिलिङ पहाडको लागि, उनीहरूले कस्तो प्रकारको काम गर्छ, प्रशान्त किशोरले कस्तो प्रकारको काम गर्छ, अलिकति पढ्दाखेरि हेर्दाखेरि पनि आँकडा रे आँकडा, भोटको राजनीति गन्तीको आँकडा। तर दार्जिलिङ पहाडको जुन चाहिँ प्रकारको तिमीले सोच राखेर रणनीति बनाएको छौ, तिमी फेल हुन्छौ। त्यो आँकडामा होइन, गोर्खा जातिको भित्र मुटुमा झाँकेर सोध्नुपर्छ। यो दार्जिलिङ पहाडको भित्रभित्र मुटुमा के छ भनेर अन्त मात्रै तिमी सक्सेस हुन्छौ। सोध हरेक गोर्खाको छातीमा के ढुकढुकी छ, सोध, अन्त मात्रै पास हुन्छौ। आँकडामा जान्छौ, फेल गराइदिएको हुन्छौ हामी तिमीलाई, फेल गराइदिएको हुन्छौ पक्का। रेकर्ड हामी ब्रेक गरिदिएको हुन्छौ, तिम्रो सक्सेस रेकर्ड फेल हुन्छौ। तिमी दार्जिलिङ गोर्खालाई तिमीले जुन चाहिँ प्रकारले तौलिँदैछौ, गल्ती तौल्दैछौ, त्यसको लागि जुन समय आउँछ त्यो समय हामीले गरेको हुन्छौँ, देखाएको हुन्छौँ। यसले गर्दाखेरि अब यस्तो धेरै कुराहरू थियो। आपाको श्रद्धाञ्जली कार्यक्रममा मैले बताइदिइहालेँ। धेरै म बेसी चाहदिनँ पनि, सबैलाई एउटा आजको उद्देश्य आपाको एउटा श्रद्धाञ्जली कार्यक्रम भएको कारणले गर्दाखेरि मलाई त एउटा यही चिज भन्न आउँछ, सम्पूर्ण जनतालाई, जुनै पनि दलका होस्, जुनै पनि पार्टीका होस्, नन पोलिटिकल पार्टिजकाहरू होस्, सदस्यहरू जो पनि होस्, एकचोटि चाहिँ तपाईँ र हामी एक हौँ, युनाइटेड हौँ, जाति गोर्खा जाति एक हौँ। अब एउटा मिसाल बनौँ तपाईँ र हामी। र यसले गर्दाखेरि आउँदो भविष्य तपाईँ र हाम्रो लागि उज्जवल हुन्छ भन्ने एउटा मैले एउटा सोच राखेको छु। र अन्तिममा अब फेरि लामो, अलिकति लामो थिएछ, यसलाई पनि मैले काटेर मैले भनिहालेँ, मौका छ, एक हौँ, सबैजना एक भएर बसौँ। र एउटा मेसेज छ मेरो गोर्खे सन्तानलाई, अन्तिममा यही मेसेज छ, हे मेरो गोर्खे सन्तान, घोर निद छुट्यो अब, जाग त जाग, हे मेरो गोर्खे सन्तान, अब त जाग, घोर निद छुट्यो अब। अब यो समय पनि तिमीलाई हामीले गुमायो भने यो समय फर्केर आउँदैन भन्दै आज म सबैजनालाई यो दार्जिलिङमा जुन जतिखेर छ आपाको श्रद्धाञ्जली कार्यक्रममा आइदिनु भयो, चिसो यस्तो चिसो समयमा पनि आएर यसरी एक दुई कुरा सुनिदिनु भयो, त्यसको लागि हृदयबाट मुरी मुरी धन्यवाद दिँदै तपाईँहरूलाई सबै सबैलाई धन्यवाद दिँदै यही मेरो छोटो विचार यही अन्त गर्दछु। जय गोर्खा, जय सुभाष।
मोहन घिसिङ जिन्दाबाद। युवा नेता मोहन घिसिङ जिन्दाबाद। हरियो झन्डा झुकेर छैन, झुक्दैन। हरियो झन्डा झुकेर छैन, झुक्दैन। जय सुभाष। र दार्जिलिङमा तपाईँहरूले आजको श्रद्धाञ्जली कार्यक्रम समाप्त गरिदिनु भयो।